छु र यो मान्छे एकदम फटा मान्छे हो। हजुर हो कि होइन भन्नु पहिले? 83 हो। हेलो हेलो हेलो, आजको डेट 83मा स्वागत छ। नाम भन्नु अविनाश। र आज चाहिँ काम सुरु भएको छ, यहाँ देख्न सकिन्छ यत्रो सामान लोड गरेर, लोड गरेको त देखाइएन। र यो सामान लानुपर्ने छ, कहाँ लाने हो? नेपाल टार? अनि अर्को
अर्को यहीँ गिर्लाइन।
ए एउटा नेपाल टार र एउटा गिर्लान लानु पर्नेछ। र यहाँ आधा आधा गर्दै हुनुहुन्छ उहाँले। यो सामान लिएर हामी नेपाल टारतिर गइन्छ भन्दै आजको दिन चाहिँ यसै सुरु भएको छ। र हिजो भाइले गाडी चलाएको थियो, आज चाहिँ म अलिअलि चलाउँछु। आज गाडी बिग्रेर बसिरह, त्यो गाडी पनि बनाउन जानुपर्ने छ भन्दै ढिला नगरिकन अब यो सामान चाहिँ लोड गर्छु अनि त्यसपछि चाहिँ नेपाल टारतिर लगेर झार्छु। झारेको पनि देखाउँछु म। र म अब यहाँ सामान झारेको छु र यो मान्छे एकदम फटा मान्छे हो। हजुर हो कि होइन भन्नु पहिले? पहिले यहाँ झार्नुपर्छ भन्नुपर्छ नि, तर यो अगाडि अगाडि हिँडेर मलाई चाहिँ बाटो भुलाउने मान्छे हो। यो मान्छे चाहिँ एकदम खै कस्तो मान्छे अझै बुझेको छैन। अब गाडी सिक्न आउँछु भन्नुभयो, त्यो सिकेपछि थाहा हुन्छ भन्दै अब चाहिँ म ढिला नगरिकन म लागेँ यो पैँटातिर लाने चाहिँ जरङ्गोतिर। ऊ लाइसेन्स साइसेन्स केही छैन, जानेको छैन, तर गाडी चलाउनु थालेँ। नगर्नु है गाडी यहाँ ठोक्यो भने फेरि गाडी साडी ठोक्यो भने बुझिन्छ नि। ल हेर्नु लास्टै फटा मान्छे हो। नगर्नु यहाँ अलि यहाँ ठोकिन्छ अनि त्यत्तिकै स्टिङमा छिरेर अनि
हानिदिन्छु नि म त फेरि। पर्दैन।
ल ल ऊ अलि परसम्म धकल ल।
छोड्नु छोड्नु हजुर छोड्नु।
ल म लागेँ अब पैँटातिर। र अहिले चाहिँ म अविनाशको सामान झारेर चाहिँ यता पैँटार आएको छु, उहाँहरूको सामान झारेर होइन त।
हो,
उहाँहरू घर चाहिँ कहाँ अरे?
सोलुखुम्बु।
सोलुखुम्बु। म सायद पछि जान्छु होला घुम्न, तर अहिले त जाँदैन, अहिले त सक्दै सक्दैन। पछि प्लानिङ चाहिँ छ।
अलि पैसा धेरै भएपछि होइन।
यो गाडीलाई 4-5 महिना अलिक पछि यो गाडीलाई नै मान्छे बस्ने बनाएर 4-5 जनाको ग्रुप बनाएर जाने हो कि,
अँ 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 घुम्न ग्रुपमा गयो भने फेरि मजा आउँछ कि।
यहीँ बस्ने यहीँ खाने के, जहाँ होटलको आवश्यकता नपरोस्
हो, नपरोस्। हो, होइन।
भन्दै अब चाहिँ म लाग्दैछु यहाँ पैँटार होइन, हामी आइपुगिसक्यो।
पैँटार।
अब हामी सामान झार्छौँ। र अघि त अविनाशले रिस उठाएर हटासटा भन्दै थिएँ, तर त्यस्तो चाहिँ होइन त मान्छे होइन, साथीलाई त भन्न पाइयो नि पाएन, गाली गर्ने साथीलाई त हो नि होइन, रिस उठाएर भन्दै थिएँ।
पाइयो पाइयो। हो,
ल भन्दै अब चाहिँ म यहाँ सामान झार्छु।
त्यो स्कुटी निस्केर उकालो जाने ल।
ए हस्, म चाहिँ अहिले धेरै ओह्रालोमा छु, त्यसैले उहाँहरू झार्दै हुनुहुन्छ सामान चाहिँ। एकदम म त ओह्रालोमा खतरा ठाउँमा आफू ल पैँटार देख्न सकिन्छ। खिचेर मात्र बसिरहेको भन्दै अब चाहिँ म यो सामान झारेर अब निस्किन्छु घरतिर। आज डेट 83मा चाहिँ फेरि काममा एक्टिभ छु म। र भाइले चाहिँ अहिले चलाउँछ होला अथवा पछि चलाउँछ भन्दै अब चाहिँ ढिला नगरिकन अब यो सामान झारेपछि म निस्किन्छु घरतिर। चाहिँ म आएको छु, फेरि आइ गर्दै जान्छ, आइ गर्दै आइ के। र हाम्रो दाइको सामान कलर लिएर चाहिँ होइन फेरि म आएको छु। अब यो कलर लिएर चाहिँ र अब यो सामान लिएर चाहिँ म जाँदैछु। ल नाति ल गीत गाएर चिसो चिसो भन्दा ए फेरि धेरै गर्छ कि फेरि भन्दै अब चाहिँ ढिला नगरिकन म सामान झार्ने ठाउँतिर जान्छु, त्यसमै सामान झार्नुपर्छ। आइसकेको छु र दाइले यहाँ सामान झार्दै हुन्छ। त्यसलाई ठिक छ नि दाइ?
ए नउठे।
हजुर
कति 30 किलोको हो?
40
40 किलो भयो।
कति गर्मी हो? आफ्नो तराईको जति गर्मी है
छैन गर्मी तराई जस्तो।
छैन?
बाफ्रे, तराईमा धेरै छ तराईमा गर्मी।
हामीलाई लाग्यो तराईमा धेरै हो। र भन्दै दाइहरूले सामान झार्नुहुन्छ अनि म आराम गरेर बस्छु। हात हलाउनु न, भिडियो कै हात हलाउनु, हात हलाउनु न।
अँ अँ।
र अब हामी चाहिँ सामान झारेर घरतिर निस्किँदैछौँ।
कान्छाले राम्रोसँग कुखुरा पनि लखट्यो। कान्छा कुखुरा लखट्यो, लखटेको भन्दै अब चाहिँ हामी सामान झारेर अब निस्किँदैछौँ अब घरतिर। अब घरतिर गएर बस्नुपर्छ काम नआउँदासम्म। र आज डेट 83, आज त्यसपछि घर आएपछि खासै काम भएन र अहिले रात पनि परिसकेको छ, चिया खाँदै बिताउँदैछु। भन्दै आजको डे 83 यहीँ एन्ड हुन्छ, भोलि 84 भेटौँला। Bye bye, good night. अब 84मा के हुन्छ त्यही देखाउँला। Good night.